हाम्रो यो श्रृङ्खलाको अन्तिम भागमा स्वागत छ। आज हामी कुरा गर्दैछौँ एउटा गुमेको राज्य र तोडिएको वाचाको बारेमा। एउटा यस्तो धोका जसको असर शताब्दीौंपछि आज पनि पूर्वी नेपालको राजनीतिमा गहिरो गरी देखिन्छ।
तर एउटा प्रश्न उठ्छ, आखिर किन पूर्वी नेपालमा लिम्बुवानको आवाज यति बलियो छ त? आज सडकमा देखिने यो आन्दोलनको जरो इतिहासको कुन चाहिँ पानामा लुकेको होला? हो, यसको जवाफ खोज्न हामीले एउटा पुरानो वाचा र त्यसलाई दिएको धोकाको कथामा फर्कनै पर्छ।
आजको यो राजनीतिक सङ्घर्षलाई बुझ्न हिजोको त्यो वाचालाई नबुझी हुँदैन। हो, त्यही वाचा जुन यो सबै विवादको केन्द्रमा छ।
याद गरौँ है, यो कुनै सामान्य सम्झौता थिएन। यो त नुन पानीको सन्धि थियो। मतलब सूर्य र चन्द्रमा साक्षी राखेर गरिएको एउटा पवित्र कसम जुन अनन्तकालसम्मका लागि थियो।
अनि हेर्नुहोस् त, सूर्य र चन्द्रमा त आज पनि छन्, तर त्यो वाचा त्यो त कहिले हो कहिले तोडियो। र आजको हाम्रो विश्लेषणको चुरो कुरो पनि यही हो।
तर यो धोका यो एकै रातमा भएको केही थिएन है। यो त एउटा लामो एकदमै सुस्त प्रक्रिया थियो। यसको सुरुवात राणा शासनकालतिरै भएको देखिन्छ। राणा शासनले के गर्यो भने उनीहरूले लिम्बुवान क्षेत्रमा गैर लिम्बूहरूको बसाइसराईलाई एकदमै प्रोत्साहन दिए। उनीहरूको उद्देश्य नै त्यहाँको जनसङ्ख्याकीय सन्तुलनलाई परिवर्तन गर्नु थियो। अनि बिस्तारै बिस्तारै स्थानीय लिम्बू सुब्बाहरूको हातबाट शक्ति खोसियो र सबै नियन्त्रण काठमाडौँले लिन थाल्यो। भन्नुपर्दा 1774को त्यो स्वायत्तताको वाचामाथि यो पहिलो योजनाबद्ध हमला थियो।
राणाकालमा सुरु भएको यो वाचालाई कमजोर बनाउने काम पछि गएर एउटै कानुनी कदमले चाहिँ पुरै समाप्त नै गरिदियो।
अब फेरि एकपटक सम्झौँ, किपट भनेको आखिर के थियो त? यो केवल जग्गाको टुक्रा थिएन, यो त लिम्बू समुदायको पहिचान थियो, उनीहरूको संस्कृति थियो, उनीहरूको स्वशासनको आधार थियो। त्यसैले यसलाई हटाउनु भनेको उनीहरूको अस्तित्वकै जग हल्लाउनु बराबर थियो।
यो टाइमलाइनले नै लगभग 200 वर्षको कथा बताउँछ। हेर्नुहोस् त, सन् 1774मा गरिएको त्यो पवित्र वाचा कसरी 1960को दशकमा राजा महेन्द्रको भूमिसुधार कार्यक्रम अन्तर्गत ठ्याक्कै सन् 1964मा आएर एउटा कानुनले चकनाचुर पारिदियो।
अब यो खारेजीको मतलब के भयो? यसको मतलब जुन जमिन पुस्टोदेखि उनीहरूको साझा सम्पत्ति थियो, त्यसलाई रातारात व्यक्तिगत बनाइयो। अब त्यो कर तिर्नुपर्ने रैकर भूमिमा परिणत भयो। मतलब एक झट्कामै पुरानो सबै प्रणाली खतम। लिम्बू समुदायको नजरबाट हेर्ने हो भने यो कुनै सामान्य नीतिगत परिवर्तन मात्रै थिएन, यो त सरासर धोका थियो। उनीहरूका पुर्खाहरूले खाएको त्यो पवित्र नुन पानीको कसमको ठाडो उल्लङ्घन थियो।
अब प्रश्न उठ्छ, त्यो ऐतिहासिक अन्यायको लामो छाया आजको नेपालमा कसरी परिरहेको छ त?
यहाँ हेर्नुहोस् त, कस्तो विरोधाभास छ। एकातिर सूर्य चन्द्र रहुन्जेलसम्म भन्दै गरिएको स्वायत्तताको बाचा, अनि अर्कोतिर त्यही बाचालाई खारेज गर्ने राज्यको कदम। हो, यही खाडल नै आजको सबै विवादको मूल कारण हो।
अनि आजका लिम्बुवान राजनीतिक आन्दोलनहरूको मूल तर्कलाई यो एउटा वाक्यले छर्लङ्ग पार्छ। उनीहरू भन्छन्, हामीले केही नयाँ मागेकै छैनौँ, राज्यले गरेको पुरानो वाचा मात्रै पूरा गर भनेको हो।
त्यसो भए आज पूर्वी नेपालको राजनीतिको मुख्य इन्धन के हो त? त्यो हो इतिहास। उनीहरूको तर्क के छ भने लिम्बुवान नेपालसँग युद्ध हारेर गाभिएको होइन, एउटा सन्धि गरेर जोडिएको हो। अनि जब त्यो आधारभूत सन्धि नै तोडियो, त्यसले ऐतिहासिक अन्यायको एउटा गहिरो भावना जन्मायो र त्यही भावना आज पहिचान र अधिकारको आन्दोलन बनेर सडकमा देखिरहेको छ।
अन्तमा एउटा गम्भीर प्रश्न सोच्न बाध्य बनाउँछ। जब एउटा राष्ट्रको जगे टुटेको बाचामाथि टिकेको हुन्छ, तब के हुन्छ? राज्य निर्माण, विश्वास र ऐतिहासिक न्यायको बारेमा यो कथाले हामीलाई के सिकाउँछ? इतिहासको यो छायाले हाम्रो भविष्यलाई कस्तो आकार देला?